सुनसरीमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। कोशी गाउँपालिका 1मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बल एपीएफको टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको हो। घटना बुधबार राति करिब 1:10 बजे कोशी गाउँपालिका 1 स्थित पुरी टोलमा भएको हो। मृतक शाह सोही वडाका स्थानीयवासी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता चन्द्रबहादुर खड्काले जानकारी दिएका छन्। शाहको मृत्युपछि स्थानीयले शव उठाउन दिएका छैनन्। घटनास्थलमा प्रदर्शन गरिरहेका छन्। शाहले आफ्नै सिटी सफारीमा चिनी लगायत लोड गरेर भारतबाट नेपालतर्फ ल्याउँदै थिए। सिटी चलाइरहेको अवस्थामा उनीमाथि गोली प्रहार भएको हो। माल सामान ओसार पसारको विषयलाई लिएर प्रहरी र शाहबीच केही समय विवाद भएको थियो। स्थानीयले भने लेनदेनको विवादमा गोली हानेको दावी गर्दै विरोध गरेका छन्। घटनास्थलमा प्रहरीले कानुनी प्रक्रिया पूरा गरी मुचुल्का उठाउने काम गरिरहेको छ। सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार नेउपानेले भने तस्करको समूहसँग दोहोरो गोली हानाहान भएको र त्यस क्रममा एकजनाको मृत्यु भएको दावी गरेका छन्। चोरीको सामान रहेको सवारी रोक्न खोज्दा गोली प्रहार भयो। उनले भने एपीएफले जवाफी फायरिङ गरेको हो। मृतक शाह कोशी गाउँपालिका 1 का बासिन्दा हुन्। उनी सिटी सवारी चालक रहेको र भारतको वीरपुरबाट चिनी लोड गरी नेपालतर्फ आउँदै गरेको अवस्थामा गोली लागेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलले 3 नम्बर पोस्ट नजिक भारतबाट 3वटा अटो र सिटी सवारी नेपालतर्फ आउँदै गर्दा अगाडिको अटोबाट सशस्त्र प्रहरीलाई लक्षित गरी गोली प्रहार भएपछि आत्मरक्षाका लागि जवाफी फायरिङ गर्नु परेको सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीले बताएको। तस्कर समूहले पहिले गोली चलाएपछि पोस्टमा तैनात सशस्त्र प्रहरीले आफ्नो ज्यान जोगाउन बाध्य भएर गोली चलाएको बताए। जवाफी फायरिङकै क्रममा सिटी सवारी चालक शाहलाई गोली लागि घटनास्थलमै मृत्यु भएको स्थानीयले जानकारी दिएका छन्। घटनास्थलपछि स्थानीय बासिन्दाले सशस्त्र प्रहरीले चलाएको गोलीका कारण निर्दोष व्यक्तिको मृत्यु भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाहीको माग गरेका छन्। केही समय घटनास्थल वरपर तनाव अवस्था सृजना भए पनि सुरक्षाकर्मीको उपस्थितिले अवस्था नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी केशव कुमार थेबेले जानकारी दिएका छन्। सुनसरी प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले भारतबाट तस्करी गरी ल्याएको चिनी सहित सिटी सवारी बरामद गरिएको पुष्टि गरेका छन्। उनले तस्कर समूहले सशस्त्र प्रहरीमाथि गोली चलाएको हो वा होइन भन्ने विषयमा विस्तृत छानबिन गरिने जानकारी दिएका छन्। सशस्त्र प्रहरीले भने आत्मरक्षाका लागि मात्र गोली चलाएको दावी गरेका छन्। घटनास्थलबाट भारतीय बजारबाट तस्करी गरी ल्याएको चिनी लोड गरिएको नेपाली नम्बर प्लेटको सिटी सवारी बरामद गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी घिमिरेले बताएका छन्।